हेलो गाइस, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि चाहिँ मैले चाहिँ कति दिन भएको थियो युट्युबमा चाहिँ भिडियोहरू हाल्नु हुन्छ नि, हस्पिटलमा थिएँ नि त म, हिजो मात्रै आएको नि त, दिदी एडमिट भएको थियो। अनि मेरो पनि बेसी हिँडेकोले खुट्टाहरू दुखेर म पनि बिसन्चो थिएँ होइन गाइस। यहीँ हस्पिटलमा चाहिँ 5 दिन चाहिँ दिदी एडमिट राखेँ नि त। त्यहाँदेखि माथि उँभो लग्यो भने अब गान्तोकहरू लग्यो भने झन् उयो हुन्छ भनेर चाहिँ पहिला चाहिँ बरु घर जाउँ, घरमा एक दिन राखौँ के कसो हुन्छ, त्यहाँदेखि पनि जाती भएन भने चाहिँ बरु सल्लाह गरेर चाहिँ लानुपर्छ होला भनेर चाहिँ हामी चाहिँ घर आयो होइन हिजो। अनि चाहिँ म चाहिँ अहिले चाहिँ आप्पाहरू चाहिँ मुर्थुम जानुभएको छ नि त हाम्रो पुरानो घरमा चाहिँ अलैँची रोप्नुको लागि। अन्त मलाई चाहिँ बिस्तारै बिस्तारै घाँस हाल्नु भनेको भएको थियो। अनि म चाहिँ घाँस हाल्नुको लागि यहाँनिर जाँदैछु होइन गाइस। यहाँनिर चाहिँ म चाहिँ पुगेँ पनि हो गोठमा चाहिँ। अनि चाहिँ यहाँनिर घाँस हाल्नु दिँदैछु भट्टाभट्टी हो। अनि चाहिँ अहिले चाहिँ एउटा हिजो अस्ति ब्याएको दुहुना र बाछा मात्रै छ नि त, त्यही भएर चाहिँ यहाँनिर भट्टाभट्टी घाँस लगाउँदैछु, एउटा हातले चाहिँ लगाउँदैछु। सो गाइस, म चाहिँ घाँस लगाएर आएर चाहिँ मेरो दबाई थियो नि त, हिजोदेखि दबाई खाएको थिएन। यो चाहिँ मेरो आयुर्वेदिकको दबाई हो, मेरो बिमारको दबाई। अन्त चाहिँ म चाहिँ एउटा एउटा मात्रै खाँदैछु। यो चाहिँ 5 ml खानुपर्छ। यो चाहिँ अलिक अमिलो अमिलो कस्तो कस्तो हुन्छ हो। अनि आधी मग जस्तो पानीमा चाहिँ फिटेर खानुपर्छ नि त। यहाँनिर हेर्नुहोस् है, स्वाट्ट हो। त्यहाँदेखि फेरि एकछिन पर्ख्यो, फेरि एकछिनबाट 5 मिनटमा फेरि यो चाहिँ पाउडर, यो चाहिँ पुरा टर्रो नै टर्रो हुन्छ हो। यसलाई चाहिँ खानु पुरा साह्रो हुन्छ, तैपनि के गर्नु, खानुपर्छ आफ्नो बिमारको लागि हो। अन्त खाइन भने आफू पनि ठिक हुँदैन, जाति हुँदैन नि त। त्यही भएर चाहिँ यहाँनिर म चाहिँ खाएँ मैले चाहिँ होइन। अनि चाहिँ गाइस एउटा कुरा चाहिँ के भने चाहिँ नि, अन्त यो ट्याब्लेट छ हो, यो पनि एउटा चाहिँ डल्ने छ। अन्त चाहिँ अस्ति मैले उता यहाँ एडमिट हुँदाखेरि चाहिँ यो मेरो हड्डीको दबाई चाहिँ बिर्सेछु नि त। यी आज चाहिँ शनिबार हो नि त, आज चाहिँ खान्छु अलिकछिनबाट भनेर चाहिँ देखाउँदैछु होइन। किन भन्दाखेरि चाहिँ अस्ति चाहिँ लगेन मैले, अब चाहिँ म जाँदैछु, दबाईहरू खाएर निक्लिसकेँ बाहिर। त्यो एउटा दबाई चाहिँ भरे आएर खान्छु। कहाँ गएको भन्दाखेरि चाहिँ माछालाई चारो हाल्नुपर्ने छ नि त। घाम चाहिँ अलिक अथवा लागेको थियो आज बिहान चाहिँ मजाले लागेको थियो हो। अन्त दिउँसो बेलुका चाहिँ राम्रै पानी पऱ्यो, ए मतलब दिउँसो चाहिँ राम्रै घाम लागेको थियो होइन बिहान चाहिँ। अन्त दिउँसो चाहिँ धुम्म धुम्म भयो। अन्त म चाहिँ माछालाई चारो लिएर जाँदैछु बिस्तारै बिस्तारै, किनभने म चाहिँ ओह्रालो राम्रो हिँड्नु पनि हुँदैन नि त, खुट्टा पुरा दुख्दैछ। तर बिस्तारै बिस्तारै जाँदै थिएँ। धन्न आप्पाले चाहिँ यहाँनिर बाटोहरू फारेछ हो, मकै त्यो डोरे लगाएको कारणले गर्दाखेरि चाहिँ। अन्त साथी त्यही हुन्छ नि त, कतिले सोध्नु भयो मेरो माछा कत्रो भएको छ, सो तपाईँले हेर्नुहोस् है त ल। अनि फेरि बिस्तारै जाँदैछु, क्योंकि मजाले हिँड्नु सक्दैन नि त पहिलाको जस्तो, किनभने लिगामेन्ट फाटेको, लिगामेन्ट गएको भने खास नहिँड्नु भन्नुहुँदै थियो, जडीबुटी लागेको छ भने चाहिँ। तर के गर्नु गाइस, हिँड्नुपर्छ हो। हिजो अस्ति रोप्नु भएको थियो दादाले सिमी, यत्रो यत्रो दामी भएछ, तर थाङ्ना लाउने बेला भइरहेको रहेछ। मकै चाहिँ यत्रो भएको छ है हाम्रो चाहिँ। अनि चाहिँ यहाँनिर चाहिँ माछा हेर्नुहोस्, मजाले चरिरहेको रहेछ हो। ठक्कै मैले खाना राखेँ, अब चाहिँ talk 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 माछालाई चारो लगाइदिएँ मैले चाहिँ, किनभने यसले माम खाने बानी भएको छ नि त, मजाले खान्छ माम हो। दुई ठोङ चाहिँ मैले मजाले हालिदिएँ। सो हेर्नुहोस् है आजको मेरो सर्ट मिनी भ्लग। आज मैले के गरेँ यति नै गरेँ गाइस। त्यहाँदेखि चाहिँ बादमा गएर नुहाइधुवाइ गर्छु म होइन। अन्त तपाईँहरूलाई जतिले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भएछ, सब thank you so much. जतिजना मेरो भिडियो हेर्नुहुन्छ युट्युबमा, तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि यो जति नाली मैला मैला छ चाहिँ हाम्रो खुट्टामा चाहिँ मजाले सफा गर्थेँ मैले क्या, आली तासेको जस्तै गरेर। तर के गर्नु, मेरो खुट्टा त्यस्तै छ, जाति भएको छैन होइन। सो गाइस, यो भिडियो चाहिँ म यति नै एन्ड गर्छु। अब चाहिँ म घर गएको। सो तपाईँलाई भोलि फेरि के कसो गर्छु तपाईँलाई देखाउनेछु। अन्त thank you for watching, bye bye, next video तपाईँलाई फेरि भोलिको भिडियो भेट्नेछु। So bye bye guys.